यति बेला गाजापट्टि कुनै भूगोल नभएर बारुदले क्षतविक्षत मानव पीडाको प्रतीक जस्तै बनिरहेको छ। इजरायलले विगत 2 वर्षमा यहाँ झन्डै 2 लाख टन बराबरको विस्फोटक पदार्थ खसालेको बताइएको छ। यो भनेको 13वटा आणविक बमको संयुक्त शक्ति बराबरको बारुद हो। यो आक्रमणका क्रममा 1 लाखभन्दा धेरैले ज्यान गुमाइसकेका छन्। संयुक्त राष्ट्र विकास कार्यक्रम युएनडिपीले गएको अक्टोबरमा प्रकाशित गरेको गाजाको पुनर्निर्माण सूचकाङ्कको शीर्षकको प्रतिवेदन अनुसार गएको 2 वर्षमा गाजामा 1,05,800 भन्दा बढी भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। यहाँका प्रत्येक 10 मध्ये 8वटा भवनहरू भग्नावशेष भएका छन्। गाजा बस्न योग्य छैन। 90% बासिन्दाको घर या त भत्किएका छन् या बस्न योग्य छैनन्। 95% भन्दा बढी बहुतले भवनहरू ध्वस्त भएका छन्। युएनडिपी र विश्व बैङ्कको संयुक्त सर्वेक्षणले गाजामा अहिले 6 करोड टनभन्दा बढी भग्नावशेष रहेको बताइएको छ। यो भनेको सिरियाली युद्धको समयमा अलेप्पोमा भएको कुल विनाशको 3 गुणा हो। भग्नावशेष हटाउन 24 अर्ब डलर खर्च लाग्ने अनुमान पनि गरिएको छ। यो भनेको प्यालेस्टाइनी वार्षिक जिडिपीको 4 गुणा हो। हालको स्रोतहरूको आधारमा कुनै पनि नयाँ निर्माण सुरु हुन अगाडि भग्नावशेष हटाउन मात्र 12 देखि 15 वर्ष लाग्ने इन्जिनियरिङ काउन्सिलले अनुमान गरेको छ। यी सबै तथ्यले गाजाको पुनर्निर्माण कतिको चुनौतीपूर्ण छ भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ।